नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म प्रेजिना देवकोटा।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। जलवायु मुद्दामा नेपालले जेठमा सगरमाथा संवाद गर्दै जलवायुको प्रभाव र न्यायका लागि पहल गर्ने प्रधानमन्त्रीको घोषणा।
धरानलाई खानेपानी माग्दै मेयर हर्क साम्पाङ काठमाडौंमा खानेपानी सम्बन्धी टेण्डर आह्वान गर्ने मन्त्रीको प्रतिबद्धता, धरानवासी छैनन् विश्वस्त।
योगदानमा आधारित पेन्सन सम्बन्धी व्यवस्थालाई लिएर शिक्षक महासंघ विरोधमा शिक्षा ऐन जारी भएपछि मात्रै लागू गर्न माग, शिक्षामन्त्रीबाट अध्यादेशको बचाउ।
बिहेवारी कानुन कार्यान्वयन गर्न सरकार असफल, असक्षमता छोप्न उमेर घटाउने जोडबल, संसदीय समितिको सुझावमाथि उब्जियो प्रश्न।
र अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पको दोस्रो कार्यकाल सुरु, मेक्सिको सीमामा आपतकाल घोषणा, जन्मसिद्ध नागरिकता खारेजी।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले माघ 18 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी दुवै सदनको अधिवेशन आह्वान गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य र आह्वान गर्ने संवैधानिक व्यवस्था छ। विपक्षी दलले संसद अधिवेशन बोलाउन ढिला गरेर अध्यादेश मार्फत सरकार सञ्चालन गर्न लागेको भन्दै आलोचना गर्दै आएका छन्। उनीहरूले संसद अधिवेशन तत्काल नबोलाए विशेष अधिवेशन माग गर्ने भन्दै सरकारमाथि दबाव बढाएका थिए। यसबीचमा सरकारले केही अध्यादेश समेत ल्याएको थियो। गत भदौ 31 गते संसदको वर्षीय अधिवेशन अन्त्य भएको थियो। सरकारले पुनः सगरमाथा संवाद कार्यक्रम आयोजना गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक कार्यक्रम मार्फत आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा आयोजना हुने गरी मिति घोषणा गर्नुभयो। जलवायु परिवर्तनसँग सम्बन्धित रहेर जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य मूल विषय बनाइएको संवादमा विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखदेखि विषय विज्ञहरूसम्मलाई बोलाउने तयारी रहेको छ। यसअघि ओलीकै पालामा 2076 मङ्सिरमा सगरमाथा संवाद घोषणा गरिएको थियो, तर कोरोना महामारीका कारण हुन सकेन। के कस्ता तयारी छन् त, यो हेरौँ।
हिमाली देश नेपाल जलवायु परिवर्तनको असरले प्रभावित बनेको छ। संयुक्त राष्ट्रसंघदेखि अन्तर्राष्ट्रिय अदालतसम्ममा नेपालले यो विषय उठाएको छ। यसैलाई निरन्तरता दिँदै विश्वको ध्यान तान्न नेपालले सगरमाथा डायलग अर्थात् सगरमाथा संवाद कार्यक्रम आयोजना गर्न लागेको हो। विक्रम सम्वत 2076 मङ्सिर 5 गते नै तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो कार्यक्रमको मिति पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। सगरमाथा संवाद नाम दिइएको कार्यक्रममा विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख, अनुसन्धानकर्ता सहित करिब 200 को हाराहारीमा सहभागी गराउने सरकारको योजना थियो। तर विश्व नै आक्रान्त पार्ने गरी आएको कोभिड महामारीले कार्यक्रम रोकिएको थियो। पुनः ओली प्रधानमन्त्री बनेपछि एकपटक यो कार्यक्रम आयोजना गर्ने तयारीमा सरकार जुटेको छ। अघिल्लो पटक जलवायु परिवर्तनको सवालमा सरकारवाला वन तथा वातावरण मन्त्रालय नै समावेश नभएको आलोचना भएको थियो, तर यसपटक सबै सरकारवालालाई समावेश गरिएको छ। आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्यका मूल विषय सहित सगरमाथा संवाद गर्ने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभएको छ।
Yet our efforts alone cannot suffice, and we cannot forever overcompensate for the complacency of those who are historically responsible for the climate crisis. And I believe that the first edition of Sagarmatha Sambaad will provide an open platform to discuss these issues in earnest.
Sagarmatha संवादमा जलवायु परिवर्तनका कारण पर्वतीय र समुद्र तटीय देशले भोग्नु परेका समस्याहरू छलफलका विषय बन्नेछन्। साथै पर्वतीय वातावरण र मानव जातिको भविष्य पनि संवादको पाटो हुनेछ।
सन् 2009मा सगरमाथा आधार शिविर कालापत्थरमा मन्त्री परिषद बैठक गरेर नेपालले जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यान तानेको थियो। त्यसपछि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले आफ्ना समस्या राख्दै आएको छ। जलवायु परिवर्तनबाट हुने नोक्सानी र क्षतिपूर्तिको विषय सन् 2009 देखि अन्तर्राष्ट्रिय मञ्चमा उठ्न थालेको थियो। समुद्री टापुका देशहरू फिलिपिन्स, इन्डोनेसिया, माल्दिभ्स लगायतले जलवायु परिवर्तनका कारण पानीको सतह बढ्दै गएको र त्यसबाट हुने नोक्सानी वृद्धि भएको भन्दै क्षतिपूर्ति पाउनु पर्ने माग उठाएका थिए। नेपाल सदस्य रहेको अति कम विकसित देशहरूको समूह एलडीसीले क्षतिपूर्तिको मुद्दा उठाउन सुरु गर्यो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 19औं सम्मेलनले नोभेम्बर 2013मा बार्सा अन्तर्राष्ट्रिय संयन्त्र बनाएको छ। संयन्त्रलाई जोखिममा रहेका देशमा हुने क्षतिको अध्ययन विधि तय गर्ने जिम्मेवारी दिएको छ। क्यामेरामा दिवाकर पोखरेलको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। सरकारले आगामी जेठमा गर्ने घोषणा गरेको सगरमाथा संवादको उद्देश्य र जलवायु परिवर्तनले पारेको प्रभावबारे वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीसँग 3 मिनेट कुराकानी गरेका छौं।
अब विशेष गरी नेपालमा अहिले जलवायु परिवर्तनका कारणले नेपालले भोग्नु परेका समस्याहरू एउटा कुरा भयो र विशेष गरी यो जलवायु न्यायको कुराहरू पनि भयो र नेपालमा पर्याप्त सम्भावनाहरू छन्। नेपालमा हामीसँग विश्वकै अग्लो सगरमाथा हाम्रो देशमा छ र सगरमाथा लगायतका अन्य हाम्रा पर्वतीय के अरे हाम्रा शिखरहरू छन्। त त्यो कुराको पनि हामीसँग एउटा कुरा छ भने अरू विभिन्न त्योसँग विभिन्न विकासका कुराहरू, अब जलवायुका कुराहरू, अरू विभिन्न सम्भावनाहरू नेपालमा जे जति छन् ती सबै कुराको बारेमा समग्र रूपमा अन्तर्राष्ट्रिय क्षेत्रलाई, अन्तर्राष्ट्रिय जगतलाई सुशिक्षित गर्ने हिसाबले त्यो कार्यक्रमको आयोजना गर्न खोजिएको छ। र विशेष गरी जलवायु परिवर्तनले हाम्रो पर्वतीय मुलुकहरूका हिम श्रृङ्खलाहरूदेखि लिएर समुद्री किनारका देशहरूसम्म पर्न गएको असरको बारेमा विश्वका ती विशेष गरी पर्वतीय मुलुकहरूको ध्यान आकर्षण गराउने र त्यस विषयमा व्यापक छलफल गर्ने। विशेष गरी पर्वतीय मुलुकहरू र जलवायु परिवर्तनसँग आजसम्म सहयोग र सहकार्य गर्दै आएका मुलुकहरूका राष्ट्र प्रमुख, सरकार प्रमुख, त्यसै त्यहाँका नीति निर्माताहरू, अनुसन्धानकर्ताहरू, वैज्ञानिकहरू, युवाहरू, निजी क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने कार्यक्रम छ। यो कुरा त अब हामीले पनि त्यही भन्दै आएका छौँ, किनभने यो जलवायु के अरे यो कार्बन उत्सर्जन गर्ने कुरामा नेपालको कुनै पनि भूमिका छैन। तर विकासशील राष्ट्र, विकासोन्मुख जुन हामी जस्ता देशहरूले यसको असर भोगिराखेका छौँ। जो विकसित राष्ट्रहरूले औद्योगिक एउटा उसका नाममा उहाँहरूले अब कार्बनको व्यापक उत्सर्जन गरेर अब विश्वको तापमान वृद्धि भइरहेको अवस्था छ। त्यसकारण यसलाई न्यूनीकरण गर्नका लागि जस्तै अहिले भर्खरै सम्पन्न भएको COP29 को कुरा भनौँ या त्योभन्दा अगाडि भएका जति पनि कोपहरूमा यसका बारेमा छलफल र यसमा व्यापक कुराहरू उठ्दै आएका छन् र ती कुराहरूमा अब विकसित राष्ट्रहरूले आफ्ना प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ, तर ती कतिपय प्रतिबद्धताहरू पुरा भइरहेको अवस्था छैन। र पुरा गर्नका लागि जस्तै नेपाल लगायतका देशहरूले उहाँहरूलाई दबाब दिइराख्नु भएको छ, कुरा उठाइराखेको अवस्था छ। कार्बनको उसबाट हामीले 1 अरब 63 करोड बराबरको अब हाम्रो देशले प्राप्त गरेको छ। अब त्यसलाई जलवायु उत्थानशील कार्यक्रमहरू लागू गर्ने, जलवायु मैत्री कार्यहरू लागू गर्ने र कृषि क्षेत्रमा विशेष गरी यसलाई उपयोग गर्ने नीति छ र अब ठोस कार्यक्रमहरू हामी अझै बनाएर अगाडि बढ्ने योजना।
विवाहका लागि महिला र पुरुष दुवैको उमेर 20 वर्ष पुग्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था लागू भएको 6 वर्ष नागेको छ। यो व्यवस्था व्यावहारिक नभएको र कार्यान्वयन गर्न नसकिएको भन्दै संसदीय समिति र सरकार नै विवाह गर्ने उमेर घटाउनु पर्ने वकालतमा छन्। तर अधिकारकर्मीले विवाहको उमेर घटाउने सुझाव सामाजिक र शारीरिक दुवै हिसाबले अवैज्ञानिक भएको टिप्पणी गरेका छन्।
बिहेबारी 20 वर्ष पारी यो नाराले कानुनी रूप पाएको 6 वर्ष नाघेको छ। यही 5 वर्षको अन्तरालमा नारा फेर्ने बहस पनि चल्न थालेको, अर्थात् सांसद र सरकार नै अब बिहेबारी 20 वर्ष वारी बनाउने पहलमा लागेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले विभिन्न मितिमा उपसमितिहरू गठन गरी मध्य प्रदेशको जनकपुर, लुम्बिनी प्रदेशको दाङ र सुदूरपश्चिम प्रदेशको कैलालीमा अन्तर्क्रिया गर्यो। उपसमितिले गत असोज 15 गते कैलालीमा, मङ्सिर 11 गते धनुषाको जनकपुरमा र मङ्सिर 19 गते दाङको देउखुरीमा संघीय संसदले बनाएका ऐन कानुन कार्यान्वयनका चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा विवाहको उमेर घटाउनु पर्ने सुझाव आयो। सहभागीले विवाहको उमेर 18 वर्ष कायम गर्न उपयुक्त हुने सुझाव दिएको भनिएको छ। यसैलाई टेकेर समितिले विवाहको उमेर घटाउने प्रस्ताव गर्ने तयारी गरेको छ। यद्यपि संसदीय समितिमा छलफल गर्दै कानुनको मस्यौदा सिफारिस गर्ने महत्त्वपूर्ण काम भने बाँकी नै छ।
हामीले हाम्रो सुझावलाई चाहिँ हामीले अब समितिबाट जुन आएको छ त्यसलाई हामीले एउटा हाम्रो समितिको निष्कर्ष अनि सुझावलाई पनि सहितको त्यो प्रतिवेदनलाई चाहिँ हामीले संसदमा पेश गर्दैछौँ र अब संसदले यसलाई कसरी अगाडि बढाउँछ त्यो त संसदको विषय हो, तर हामीले यसलाई चाहिँ संसदमा पेश गर्दैछौँ।
नागरिकता 16 वर्षमा, मतदान 18 वर्षमा र विवाह 20 वर्ष पुगेपछि गर्ने फरक फरक व्यवस्था अमिल्दो देखिएकाले संशोधन गर्नुपर्ने सांसदको तर्क छ।
हामी कानुन कसको लागि बनाउँछौँ? कानुन नागरिकको लागि बनाउँछौँ। नागरिकलाई के कठिनाइ छ त्यो कठिनाइ अनुसार कानुनलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। संविधानलाई त संशोधनको कुरा उठिसकेको छ भने कानुनलाई त अब यदि जनमैत्री कानुन छैन, समाज सापेक्ष कानुन छैन, यो जनताको हितमा छैन, नागरिकको हितमा छैन भने त्यसमा त गम्भीरतापूर्वक हामीले सोच्नै पर्छ। त्यसकारण
आजभन्दा 48 वर्ष बनेको मुलुकी ऐनमा विवाह गर्न महिलाको उमेर 14 र पुरुषको उमेर 18 वर्ष पुगेको हुनुपर्ने व्यवस्था थियो। समयक्रममा उमेर हद संशोधन हुँदै महिला र पुरुष दुवैले 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने व्यवस्था लागू भयो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्ष उमेर नपुगे कसैले विवाह गर्न वा गराउन हुँदैन। ऐनको परिच्छेद 11 विवाह सम्बन्धी कसुरको दफा 173मा बाल विवाह गर्न नहुने उल्लेख छ। ऐनमा भएको प्रावधान विपरीत भएको विवाह स्वतः बदर हुनेछ। यसरी विवाह गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। विवाहको उमेर 20 वर्ष पुर्याएको धेरै समय भएको छैन। 2075 भदौमा ऐन लागू भएपछि यो कार्यान्वयनमा आएको हो। त्यसअघि विवाहको लागि महिलाको हकमा 18 वर्ष र पुरुषको हकमा 20 वर्ष उमेर कायम थियो। सरकारकै एक अध्ययन अनुसार सन् 2019देखि 2021को अवधिमा बालिकाको बाल विवाह गर्ने दरमा करिब 11% अङ्कले कमी आएको छ। तर पनि सांसदहरू उमेर घटाउनु पर्ने लबिङमा लागेका छन्।
उहाँहरूले लिएका सुझावहरूलाई हामीले त्यो प्रतिवेदनमा समेटेका छौँ। विषय चाहिँ खास त्यही नै हो। अहिले यो 20 वर्षको उमेर समूह घटाउनै पर्छ भन्ने हिसाबले त्यहाँ राखेको त हामीले छैनौँ, तर जे सुझाव आएको छ त्यसलाई हामीले राखेका छौँ।
सुझाव बढी चाहिँ घटाउनुपर्छ भन्ने आएछ। अहिले एक्जिस्टिङ जुन छ नि 20 इयर्स, त्यसलाई घटाउनमै तिनटै प्रदेशको मत आएको छ।
यसअघि पनि मन्त्री र सांसदहरूले सदनमा विवाहबारेको कानुन संशोधन गर्दै उमेर घटाउन आवश्यक रहेको बताएका थिए। 2079 असारमा तत्कालीन कानुन मन्त्री गोविन्द बन्दीले सरकारले विवाहको उमेर घटाउने तयारी गरेको संसदमै बोल्नु भएको थियो। अमेरिकासहित विकसित देशमा समेत नेपालको भन्दा कम नै विवाहका लागि आवश्यक उमेर सहितको कानुन रहेको उल्लेख गर्दै सांसदहरूले कानुन कार्यान्वयनलाई व्यावहारिक बनाउन नेपालमा समेत त्यस्तो उमेर घटाउँदा हानि नपुग्ने तर्क गरेका छन्। तर अधिकार कर्मीहरूले भने विवाहको उमेर घटाउँदा यसले पार्ने दीर्घकालीन असरलाई ख्यालै नगरी सांसदहरूले हचुवाको भरमा यस्तो सुझाव दिएको आरोप लगाउँछन्। महिला अधिकार र सहभागिताको दृष्टिकोणले हेर्दा पनि विवाहको उमेर घटाउने विषय उचित नहुने उनीहरूको तर्क छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ पनि टिनेज प्रेग्नेन्सी जोखिमपूर्ण हुने भएकाले विवाह गर्ने उमेर घटाउने सुझावमा सहमत हुन नसक्ने बताउँछन्।
सिंहदरबारमा लेखा समितिको बैठक मंगलबार बस्यो। बैठकमा एमाले सुरुमै सभापति ऋषिकेश पोखरेलको बचाउ गर्यो अनि सुरु भयो माओवादीसँग वाकयुद्ध। त्यसपछि अन्यले धमाधम जवाफ प्रतिजवाफ हाने। कुस्ती खेल्ने जस्तो आरोपदेखि सभापतिलाई पेलिएको गुनासोले बैठक विषयान्तर भयो। सत्तापक्ष र प्रतिपक्षीको जुहारीमा कंग्रेसले भने टुलुटुलु हेरेर बस्यो। पछिल्लो समय संसदीय समितिमा हुने यस्ता कचहरीले सिंहदरबारका समिति र सांसदको मर्यादामाथि प्रश्न उब्जाएको छ। मिल्दा चाटाचाट र नमिल्दा काटाकाटको प्रवृत्ति समितिमा फेरि देखिएको छ।
सिंहदरबारको एक कुनामा मंगलबार लेखा समितिको बैठक चल्दै थियो। त्यसैमा सुरु भयो खलबल। न एमालेका तारा लामा तामाङ रोकिनु भयो, न माओवादीका लेखनाथ दाहाल। कुरो त के भने लामा तामाङले केही टिप्पणी गर्दा दाहालले के राम्रो हुँदैन भनेको भनेर प्रतिवाद गर्नुभयो। अनि त सुरु भयो सांसदहरूको वाकयुद्ध।
अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङ्निङ्ग दुईटा विषय छ हाम्रो, यो कोही बोलेको सुनिएन मैले।
मान्य सभापतिज्यू, अबदेखि बोल्यो भने राम्रो हुँदैन भनेर भाषा चाहिँ बुझियो।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ, त्यसलाई अबदेखि राम्रो हुँदैन भने हो।
कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुँदैन यो के हो? राम्रो हुँदैन शब्द असंसदीय शब्द हो।
होइन होइन,
अब हुँदैन, यो हाम्रो अधिकार हो,
लामाले गुनासो गर्नुभयो, सभापतिलाई पेल्ने काम भइसक्यो, अब बोले राम्रो हुँदैन। बस यो कुरा दाहाललाई पटक्कै मन परेन। के राम्रो हुँदैन, कुस्ती खेल्न भनेको हो भन्दै दाहालले जवाफ फर्काउनु भयो। उहाँलाई त झन यो कुरा रेकर्डबाट हटाउनै पर्ने लाग्यो।
हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, हटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति, तपाईँले भनिदिनु,
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असली
तर लामाको प्रतिक्रिया झन कडा। किन हटाउने, आफैले अनेक काम गरेर आउने अनि यहाँ आएर रुवाबासी गर्ने भन्दै तामाङले आफ्नो अडान बलियो बनाउनु भयो। अनि एमालेका योगेश भट्टराई पनि दुईजना बीचको विवादमा पस्नुभयो। के असंसदीय भएर भनेर भट्टराईले लामा तामाङको कुरा समर्थन गर्नुभयो।
अबदेखि राम्रो हुँदैन भने के गर्ने?
त्यो तपाईँले जे बुझ्नुहोस्। अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। त्यो कसको खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, मलाई नै धक्का राखेको हुनसक्छ नि, मैले पनि के थाहा विषयभन्दा बाहिर बोलिरहेको छु।
त्यसपछि के चाहियो र? माओवादीका अमनलाल मोदी पनि मैदानमा उत्रिए। सत्ताको भन्दैमा धम्की दिने, संसद यस्तो त होइन नि भन्दै उहाँले आक्रोश पोख्नुभयो।
मजाले तर्क गराउँथ्यो कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनो, सरकारको लाचार छाया बनो, सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लाचार समितिलाई राजी नदिएर प्रतिपक्षलाई दिनुपर्छ भनेर पटक पटक बोल्नुभयो।
माओवादीका जनार्दन शर्माले प्रतिपक्षीलाई सभापति दिनुपर्ने आवाज उठाउनुभयो, तर भट्टराईले 2073 सालको पुरानो उदाहरण निकाल्नुभयो। त्यो बेला त मन्त्री भएपछि मात्र समिति सभापति छाडिएको थियो भन्दै उहाँले पुरानो ट्र्याक रेकर्ड सम्झाइदिनु भयो। नियमावली बदल्छु भन्ने स्पष्ट पारौं, हिजो आफै तोड्ने अनि आज नैतिकताको कुरा गर्ने भन्दै कंग्रेसलाई पनि गुनासो सुनाउनुभयो।
संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई।
बैठक के वाकयुद्ध? धितोपत्र बोर्डको अध्यक्षलाई बोलाएर स्टक एक्सचेन्जको विषय उठाउने चर्चा त परै जाओस्। बैठकमा सभापतिले गहिरो बहसको चाहना राख्दा सांसदहरू भने चर्काचर्कीमै सीमित भए। यो क्रम सिंहदरबारका अन्य समितिहरूसँग मेल खाएको देखियो। केही साता अघि अन्तर्राष्ट्रिय समितिमा सभापति राजकिशोर यादव र सांसद प्रेम सुवालको भनाभनले हल तातेको थियो। मंगलबार लेखा समितिमा एमाले र माओवादीको जुहारी, कंग्रेस भने यसमा आफ्नै आरामदायी आसनमा रमाइरहेको छ। लेखा समितिको बैठक त पारित भयो होला, तर संसद भने झन कचहरी जस्तै देखिन थालेको छ। सांसदहरूले तर्कभन्दा चर्को स्वरलाई प्राथमिकता दिन थालेपछि मुलुकलाई चाहिने गम्भीर नीतिगत बहस पृष्ठभूमिमा धकेलिएको छ। कुरा अब बोले राम्रो हुँदैनबाट सुरु भयो, तर सिंहदरबारको मञ्चले सांसदहरूको वाकयुद्धलाई अर्को स्तरमा पुर्यायो।
उच्च अदालत पोखराले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्नुको आधार र कारण स्पष्ट गर्न जिल्ला अदालत कास्कीलाई कैफियत प्रतिवेदन पेश गर्न आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले सूर्यदर्शन सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेशको विस्तृत विवरण माग गरेको हो। तल्लो अदालतले आरोपितलाई थुनामा पठाउने, धरोटी माग्ने वा सामान्य तारिकमा छोड्ने आदेश गरेपछि त्यस सम्बन्धी आधार र कारण समेटिएको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उक्त आदेश बदर हुनुपर्ने माग गर्दै उच्च अदालतमा 73 नम्बर निवेदन पेश गरेको थियो। यस निवेदनमाथि अध्ययनपछि उच्च अदालतले जिल्ला अदालतको आदेशको कारण खुलाइएको प्रतिवेदन माग गरेको हो। 25 पुस 2081मा जिल्ला अदालत कास्कीले गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेलाई 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। उनलाई सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको थियो। अदालतले लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, लीला पछाईलाई 37 लाख, रामबहादुर खनाललाई 15 लाख, आरती गुरुङ र मिना गुरुङलाई 5-5 लाखका साथै कृष्णबहादुर गुरुङलाई 1 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। धरोटी बुझाएर सबै आरोपित थुनामुक्त भइसकेका छन्। तर सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 63 जना विरुद्ध 1 अर्ब 51 करोड रुपियाँ बिगो दावी गरिएको छ। यसै प्रकरणमा अन्य केही आरोपित भने अझै थुनामै छन्। कैफियत प्रतिवेदन प्राप्त भएपछि उच्च अदालतले दुवै पक्षबीच बहसको समय निर्धारण गर्नेछ। त्यसपछि आदेश सदर गर्ने या उल्ट्याउने विषयमा निर्णय हुनेछ।
संसदका मुख्य ठूला दुई दल सत्ता यात्रामा छन्। संसदमा यी दुई दलको संख्या जोड्दा 166 सांसद छन्। सरकार चलाउनका लागि संसदमा 138 सांसदको समर्थन भए पुग्छ, अर्थात् सरकार गठनका लागि यो पर्याप्त बहुमत हो। सुविधाजनक बहुमत हुँदा पनि दुवै दलका नेताहरू हुन् वा प्रधानमन्त्री आफै किन नहुन्, उहाँहरू सरकार ढल्दैन, ढुक्क हुनुहोस् भन्दै वक्तव्यबाजी गर्दै हुनुहुन्छ। कंग्रेस एमाले टसमस नहुँदा सरकारको कुर्सी हल्लिँदैन, तर त्रासमा नेताहरू किन सरकार ढल्दैन भनेर ढुक्क पार्न खोज्दैछन् त?
माघ 2 गते बालुवाटारमा उद्योगी व्यवसायीसँगको भेटघाटमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्दैछ भन्ने हल्ला भ्रम हो भन्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ओलीको काउन्टर जवाफ थियो त्यो। माघ 1 गते प्रचण्डले सुकेटारमा पत्रकारसँग सरकार आफ्नै कारणले ढल्न लागेको भनेर टिप्पणी गर्नुभएको थियो। ओलीको बोली जस्तै छ एमालेसँग सत्ता सहकार्य गरिरहेको कंग्रेसका सभापति शेरबहादुर देउवाको पनि। आफ्नो निवास बुढा नीलकण्ठमा आफू निकट नेताहरूसँगको कुराकानीमा देउवाले सरकार ढाल्ने हल्लामा कुनै सत्यता नभएको बताउनु भएको छ। उहाँले आक्रोशित हुँदै कसले ढाल्छ सरकार, म ढाल्ने पक्षमा छैन, अब केपी ओलीको कुरा हो भने उनलाई नै सोध्नु, सरकार ढल्दैन भन्नुभएको थियो। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि दुई दलको सत्ता यात्रा 3 वर्षसम्म नै जाने बताउँदै आउनु भएको छ।
एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ।
उहाँहरू दुईजना मात्रै होइन, गठबन्धनका अन्य नेता पनि यो सरकार 84 सम्म जान्छ भनिरहेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले पनि कसैले चाहँदैमा वर्तमान सरकार नढल्ने दावी गर्नुभयो। उहाँकै भनाइ सापटी लिने हो भने पनि यो सरकार जनताले दिएको जनमत र देशको आवश्यकता अनुसार बनेको हो, त्यसैले यो सरकार ढल्न सम्भव छैन। एमालेकै उपमहासचिव प्रदीप ज्ञवाली सरकार ढल्छ भनेर भइरहेको हल्लालाई विपक्षीको छटपटी हो भन्नुहुन्छ। पुस 27 गते कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि यो सरकार बाँकी 3 वर्ष नै चल्छ भनेर ठोक्वा गर्नुभयो। त्यति मात्रै नभएर बाहिर सरकार ढल्दैछ भनेर भइरहेको हल्लाको पछि नलाग्न उहाँले सुझाउनुभयो।
काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ।
उनीहरू मात्रै होइन, गठबन्धनका अन्य नेता पनि यो सरकार ढल्दैन भनिरहेका छन्। उनीहरू सरकार ढल्दैन, 3 वर्ष नै चल्छ भन्नेमा ढुक्क रहेछन्। तर किन बारम्बार यो सरकार ढल्दैन भनिरहेका छन् त? कि भित्रभित्रै गठबन्धनमा खटपट सुरु भएको हो? 2/3 नजिकको सरकार छ, उनीहरू बाहेक अरू कसैले चाहेर यो सरकार ढल्दैन, कसैले ढाल्ने कसरत गरे जस्तो पनि देखिँदैन। यस्तोमा किन उनीहरू आफै एक कदम अगाडि बढेर सरकार ढल्दैन भनिरहेका छन् त? यसरी गठबन्धनकै नेताले बारम्बार सरकार ढल्दैन भन्नु चोरको खुट्टा काट्छु भन्दा चोरले खुट्टा ताने जस्तो सुनिन थालेको छ। कतै भित्र केही खटपट भएर त नेताहरू बाहिर सरकारको स्थायित्वको कुरा त गरिरहेका छैनन्। स्वयं कङ्ग्रेस एमालेकै नेता कार्यकर्तालाई समेत यस्तो लाग्न थालेको छ। यदि होइन भने किन बारम्बार सार्वजनिक समारोहमा शीर्ष नेताहरू नै सरकार ढल्दैन भनिरहेका छन् त? क्यामेरामा मिलन प्रजापतिका साथमा शङ्कर खत्रीको रिपोर्ट।
सरकारले 2075 चैत 4 गतेपछि नियुक्त सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण प्रणाली लागू गरेसँगै शिक्षकहरूको पेन्सन सम्बन्धी विषयले ठूलो विवाद उत्पन्न गरेको छ। शिक्षकहरूले नयाँ प्रणालीलाई तीव्र विरोध गर्दै यसको कार्यान्वयनप्रति आपत्ति जनाएका छन्।
75मा जारी निवृत्तिभरण कोष ऐनले सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतका सरकारी सेवामा योगदानमा आधारित निवृत्तिभरण लागू गरिसकेको थियो। तर शिक्षक सेवाका लागि नियमावलीको अभावले यो प्रणाली लागू भएको थिएन। सरकारले 2081 पुस 27मा अध्यादेश मार्फत शिक्षक सेवालाई पनि यसमा समेट्ने प्रावधान ल्याएपछि शिक्षकहरू आन्दोलित बनेका छन्। के हो योगदानमा आधारित निवृत्तिभरण प्रणाली? कर्मचारी पद बहालमा रहँदादेखि नै आफ्नो तलबबाट निश्चित रकम कट्टा हुने र त्यसमा सरकारका तर्फबाट रकम थपेर अवकाशपछि दिइने निवृत्तिभरण नै योगदानमा आधारित निवृत्तिभरण प्रणाली हो। योगदानमा आधारित पेन्सनमा जाँदा कर्मचारीले विगतमा जस्ता केही सुविधा पाउँदैनन्। उनीहरूले सेवा अवधि थप, स्वैच्छिक अवकाश, एक श्रेणी बढुवा, पारिवारिक निवृत्तिभरण, बेपत्ता भएको कर्मचारीको निवृत्तिभरण र उपदान लगायतका सुविधाहरू कटौती हुन सक्छन्। त्यसैले शिक्षक महासंघको चिन्ता अध्यादेश मार्फत गरिएको संशोधनले शिक्षण पेसामा खाई पाई आएको सुविधामा कमी ल्याउने रहेको छ। उनीहरूका अनुसार यसले 2075 चैत 4 गतेदेखि स्थायी नियुक्ति भएका शिक्षकहरूलाई स्वतः योगदानमा आधारित प्रणालीमा लैजाने आशंका उत्पन्न गरेको छ।
त्यो संशोधनले 2074 चैत्र 4 पछिका सबै शिक्षकलाई योगदानमा आधारित पेन्सन प्रणालीमा, निवृत्ति भरण प्रणालीमा लाने कुरा ऐन अनुसार तोकिएको छ र अहिले 2081 सालमा आएर 2074बाट लागू हुने गरी योगदानमा आधारित निवृत्ति भरण प्रणाली उचित हुँदैन, त्यसले शिक्षकलाई मर्का पर्छ, शिक्षकहरू अन्यायमा पर्छन् भन्ने हाम्रो एउटा भनाइ हो।
महासंघले यो प्रावधानलाई ऐनको माध्यमबाट स्पष्ट रूपमा परिभाषित गर्नुपर्ने माग गर्दै आएको छ। शिक्षक महासंघको अडान र मागहरू अध्यादेश फिर्ता गरी ऐनबाट मात्र निवृत्तिभरण सम्बन्धी व्यवस्था गर्नुपर्ने, नयाँ शिक्षा ऐन जारी हुने मितिलाई आधार मानी त्यसअघि नियुक्त भएका सबै शिक्षकलाई पुरानै निवृत्तिभरण प्रणालीमा समावेश गर्नुपर्ने, 2080 असोजमा सरकार र शिक्षक महासंघ बीच भएका सहमतिको अक्षरशः पालनाको सुनिश्चितता। शिक्षामन्त्री विद्या भट्टराईका अनुसार 2081 सालमा मात्र नयाँ प्रणाली लागू हुनेछ। उहाँले पुस 29 पछि स्थायी नियुक्ति हुने शिक्षकहरूलाई मात्र योगदानमा आधारित निवृत्तिभरणमा समावेश गरिने बताउनुभयो।
निवृत्ति भरण जुन ऐन हो त्यो ऐनमा शिक्षक सेवा समावेश थिएन, त्यो समावेश गर्ने भन्ने हिसाबले मात्रै आएको हो। यो चाहिँ अब शिक्षा मन्त्रालयको प्रस्ताव भन्दा पनि अर्थ मन्त्रालयबाट आयो। अर्थ मन्त्रालयबाट आइसके पछाडि अध्यादेशमा आएपछि हामीले त्यसमा स्पष्टता खोज्यौँ। स्पष्टता खोज्दा यो अहिले विधेयकमा छलफल भइरहेको सन्दर्भमा यो आए पछाडि हामीले के भन्यौँ भने यो विधेयकमा नै पहिले प्रस्तावित भएर गइसकेको विषय रहेछ। शिक्षक सेवालाई पनि निवृत्तिभरणमा राख्ने, तर कहिलेबाट भन्दाखेरि अबबाट राख्ने, 81बाट मात्रै त्यो लागू हुन्छ भन्ने कुरा आएपछि मैले त्यही कुरा हिजो ट्विट गरिसकेको छु।
मन्त्रालयका प्रवक्ताले पनि खाइपाई आएको सुविधा घट्ने अवस्था नआएको दावी गरेका छन्। तथापि शिक्षकहरूले यस विषयमा लिखित स्पष्टता र कानुनी परिभाषा माग गरेका छन्। अध्यादेशमा आएको व्यवस्था 2075को निवृत्तिभरण ऐनको दफा 9मा संशोधन गर्दै सरकारले शिक्षक सेवालाई पनि समावेश गरेको छ। अध्यादेशमा उल्लेखित प्रावधान 2075 चैत 4बाट लागू हुने अर्थ लाग्न सक्ने भएकाले शिक्षकहरूले यसमा असहमति जनाएका छन्। उनीहरूको तर्क छ कि नयाँ प्रावधान लागू हुने मिति स्पष्ट रूपमा वर्तमान मितिबाट सुरु हुनुपर्नेछ। किन आक्रोशित भए त शिक्षक? अध्यादेशले 2075 चैतबाट लागू हुने स्थिति स्पष्ट नभएकाले शिक्षकहरूमा आफ्नो सेवा सुविधामा कमी आउने डर। शिक्षा ऐन संसदीय प्रक्रियामा रहँदा अध्यादेश मार्फत प्रावधान ल्याउनुमा असहमति, विगतमा भएका सहमति पालना नगरी अध्यादेशले ती सहमति उल्लङ्घन गर्न सक्ने आशंका, शिक्षकहरूको योगदानमा आधारित निवृत्तिभरणप्रति असहमति ऐनको अस्पष्टता र अध्यादेश मार्फत गरिएको प्रक्रियामा आधारित छ। यसले शिक्षा ऐनको संवेदनशीलतालाई गहिरो चोट पुर्याएको छ। सरकार र शिक्षक महासंघ बीच सहमति र स्पष्ट संवादबाट मात्र यो समस्याको समाधान सम्भव छ। शिक्षण पेसामा खाइपाई आएको सुविधा र सम्मानलाई कायम राख्दै शिक्षण क्षेत्रलाई अझ प्रभावकारी बनाउन सरकारको निर्णायक र संवेदनशील कदम आवश्यक छ। मकवानपुरबाट जमुना तामाङ र रूपन्देहीबाट ललित पाण्डेको रिपोर्ट।
धरानको पानीको कथा भन्नु भनेको एकदमै गहिरो घाउको कथा सुनाउनु जस्तै हो। धरान जो कहिलेकाहीँ सानो स्वर्ग जस्तो लाग्छ, यहाँका बासिन्दा वर्षौंदेखि प्यासले तडपिएका छन्। अनि यतिका वर्षको खाली गाग्रीको दुःख सुनाउन धरानका मेयर हर्क साम्पाङ अहिले सिंहदरबारको चक्कर लगाइरहनु भएको छ र फेरि आश्वासन पाएर दङ्ग पर्नु भएको छ। तर धरानवासीलाई न मन्त्रीको आश्वासन न त मेयर साम्पाङले आफ्नो कार्यकालमा पानी ल्याउँछन् भन्नेमा नै विश्वास छ।
हर्क साम्पाङ खानेपानीको मुद्दामा लडिरहने एउटा धरानी नागरिक वर्तमान धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ। चुनावमा खाली गिलास र प्ले कार्ड बोकेर जनता सामु परेका साम्पाङ मेयरमा निर्वाचित भएदेखि नै पानीको दुःख मेटाउन तल्लीन हुनुभयो। सामाजिक सञ्जालमा आफू बाहेक अरू सबै खत्तम भन्ने भाष्य स्थापित गरेर उपमहानगरमा आफूलाई सर्वे सर्वा ठान्नु बाहेक पानीका लागि गरेको सङ्घर्ष सराहनीय छ। श्रमदान गरेर हर्कले कोकाहा नदीको पानी धरानवासीलाई अस्थायी रूपमा खुवाएको नागरिकले बिर्सिएका छैनन्। तर समस्या समाधान नहुने देखेपछि साम्पाङ अहिले रित्तो गाग्री लिएर काठमाडौँमा हुनुहुन्छ। उहाँले सिंहदरबारबाट खानेपानी मन्त्रीको आश्वासन भने लिएर फर्किनुभयो।
धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ। हामीले एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर।
फन्डा गर्न कहिले पछि नपर्ने हर्कले काठमाडौँ ओर्लिँदा विमानस्थलमा देखाएको खाली गाग्रीलाई प्रतीकात्मक बनाउन खोज्नु भएको थियो। त्यही शैली सिंहदरबारमा पनि देखाउने उहाँको हुटहुटी थियो, तर सुरक्षाका कारण भन्दै रोकियो। तर पनि रित्तो गाग्री धरानको अवस्था भन्ने भाष्य स्थापित गर्न हर्क सफल हुनुभयो। धरानको पानीको समस्या नयाँ होइन। 2050 सालसम्म त धरान पानीको मामिलामा आत्मनिर्भर थियो, तर बस्ती बढ्दै गयो। त्यसपछि धरानको पानीको भाँडो दिनदिनै खाली हुँदै गयो। धरान उपमहानगरपालिकाले एसियाली विकास बैङ्कसँगको सम्झौतामा 1 अर्ब 77 करोड ऋणमा खानेपानी आयोजनाको काम थालेको थियो। सम्झौतामा दैनिक 1 करोड 52 लाख लिटर पानी आउने लेखिएको थियो। अन्तत यो आयोजना असफल साबित भयो। पानी नआउँदा स्थानीयले महसुल चर्को तिर्नुपर्ने बाध्यता छ। यी सबै समस्या हुँदा पनि श्रमदान गरेर पानी ल्याउने अठोट देखाउँदै प्रदेश र सङ्घीय सरकारसँग रुष्ट बन्नुभएका हर्क अन्तत सङ्घसँग सहयोग माग्दै काठमाडौँ पुग्नु भएको हो। धेरैले धरानवासीको आक्रोश बढ्ने डरले हर्कले काठमाडौँ पुगेर स्टन्ट देखाएको भन्न छाडेका छैनन्।
अहिलेको हाम्रो धरानको मेयर हर्क साम्पाङ धेरै हिसाबले चाहिँ नि उहाँले आफ्नो चलाखी प्रस्तुत गरिरहनु भएको छ। वास्तवमा यस्तो चलाखीले मुलुक पनि चल्दैन, स्थानीय सरकार पनि चल्दैन।
जानकार पनि पानीको समस्या समाधान स्थानीय तहबाट भन्दा पनि सङ्घीय सरकारको सहारा लिनुपर्नेमा हर्क चुकेको टिप्पणी गर्छन्। कार्यकालको उत्तरार्धतिर सङ्घ खोज्नुको कारण हर्कको आलोचना भइरहेको छ।
यो गाग्री लिएर सरकार गुहार्न जानुको अर्थ अस्ति श्रमदानमा गरिएको 7 करोड बालुवामा पानी भएछ भन्ने एउटा कुराको सङ्केत हो यो भने। पानीको नाममा यो अर्को एउटा स्टन्ट पनि हो। यति बेर भर्खरै प्रदेश सरकारले दुईटा कुवा खनाएर पानी फेरि हाम्रो प्रसारण लाइनमा जोड्ने अभियान भर्खरै थालेको छ। त यो दुईटा कुवा खनेर आउने पानी सँग फेरि त्यो उहाँको आन्दोलन अलिकति जोड्न सायद उहाँले चाहनुभयो जस्तो लागिरहेछ।
हुन त हर्क धेरै पटक कोशीको पानी धरानमा ल्याउन बजेटको माग गर्दै पटक पटक सिंहदरबार पुग्नु भएको छ। उहाँले 2079 चैत 21 गते र 2080 चैत 20 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएर पानीका लागि आग्रह गर्नुभएको थियो, तर समाधान भएन। स्थानीय श्रमदान मार्फत कोकाहा खोलाको पानी ल्याए पनि अस्थायी राहत मात्र बन्यो। न त धरानवासीको प्यास मेटिएको छ, न त साम्पाङले हार मानेका छन्। तर के साम्पाङले यो पानीको सपना पूरा गर्न सक्नु होला त? के सरकारको सानो ध्यानले धरानको सुक्खा गाग्री पानीले भरिएला त?
खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले धरानवासीलाई पानी खुवाउन रित्तो गाग्री बोकेर काठमाडौँमा आइपुग्नुभएका हर्क साम्पाङलाई के भन्नुहुन्छ भनेर धरानका नागरिकलाई सोधेका छौँ।
यहाँको धरानी जनताहरूलाई पनि यो समस्या छ भन्नु नभएको उहाँ एक्लै खाली गाग्रो लिएर जाँदा चाहिँ सिंह धरानकै अब यो बदनाम भनौँ कि अथवा अपमान भनौँ कि सिंह धरानका अन्य नागरिक समाज, अन्य उहाँका उपमेयर समेत अरू टिम थियो, नगरपालिकाको टिम समेत लिएर जाँदाखेरि त्यो अर्कै हुन्थ्यो। अन्यथा यो खाली गाग्रो लिएर मात्रै जाँदाखेरि चाहिँ यो त्यति हास्यास्पद जस्तो देखियो उहाँको आन्दोलन।
मूलत उहाँ गाग्री बोकेर सिंहदरबार छिरेको हामीले देख्यौँ र त्यो आफैमा हास्यास्पद हामीलाई किन लागिरहेको छ भन्दा उहाँले त सुरुमा मेयर हुँदाको बखत उहाँले जनतासँग व्यक्त गरेको प्रतिबद्धता भनेकै म यो राजनीतिक दलहरूले केही पनि गर्न सकेनन्, पानी खुवाउन सकेनन्, म धरानी जनतालाई पानी खुवाउँछु भन्नुभयो र धरानी जनताले विश्वास गरेर उहाँलाई मत पनि दिएको। मत दिइसकेपछि उहाँलाई आम जनताको साथ र सहयोग पाए।
र विशेष गरिकन यहाँबाट झन्डै 42 किलोमिटर कोकाको पानी पनि मैले ल्याएर खुवाएँ, मैले पानी ल्याएर जनतालाई दिएँ, मैले चाहिँ मेरो प्रतिबद्धता पुरा गरेँ भनेर उहाँले चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बनाएर उहाँले चाहिँ आफूलाई प्रचार पनि गर्नुभयो। तर अब उहाँले त्यसरी चाहिँ दुःख गरेर पानी ल्याएर खुवाएको भने अहिले रित्तो गाग्री बोकेर उहाँ सिंहदरबार जानुको अर्थ के?
पानी चाहिँ अभाव हुन थालेको छ। अब जनता चाहिँ मेरोमा आउँछन् र त्यसको जवाब दिन सक्दिनँ भनेपछि आफै चाहिँ सडकमा उत्रेर दोहोरो चरित्र देखाएको र अब चाहिँ मैले गाग्री बोकेर गएपछि त मलाई चाहिँ जनताको प्रेसर आउँदैन भन्ने हेतुले चाहिँ अब सरकारतिर चाहिँ यो अमला तेर्स्याइएको छ। र यो यसरी चाहिँ सरकारले पनि मलाई लाग्छ काम गर्दैन होला। सरकारको काम गर्ने पनि प्रक्रिया पद्धति हुन्छ। यहाँ कार्यपालिका छ, यहाँ राजनीतिक दल छन्, धरानका स्टेक होल्डर छन्, सबैसित चाहिँ समन्वय गरेर ल काठमाडौँ जाउँ चाहिँ सरकारकोमा जाउँ भन्ने चाहिँ आशयबाट त्यो अनुसारले चाहिँ नेतृत्व गरेर गएको भए एउटा चाहिँ निकास आउँथ्यो होला।
बर्खायाममा चाहिँ कोखाबाट लगभग लगभग 7-8 लाख लिटर पानी आउँछ भन्ने मैले सुनेको छु, तर हिउँदोमा चाहिँ त्यसले चाहिँ 4 देखि 5 लाख लिटर मात्रै पानी आउँछ अरे। भनिसकेपछि त्यसले त समस्या समाधान गर्नेवाला छैन, होइन? हामीलाई आवश्यकता छ 1 करोड लिटरको पानीको आवश्यकता छ, 4 लाख लिटरले त त्यसको समस्या समाधान गर्नेवाला छैन। त्यसले गर्दा त्यो त्यत्रो ठुलो लगानी, त्यत्रो ठुलो श्रम चाहिँ लगभग लगभग खेर गयो भन्ने मेरो बुझाइ छ।
माघ 1 गते काठमाडौँको पेप्सीकोलाबाट 431 किलो रक्तचन्दन नियन्त्रणमा लिएसँगै नेपालमा 18 वर्षमा मात्रै 2 लाख किलो रक्तचन्दन बरामद गरिसकिएको छ। त्यसबाट 37,000 भारत पठाइयो भने बाँकी रक्तचन्दन वन विभाग मार्फत सुरक्षा घेरा हालेर राखिएको छ। तर दुःखको कुरा, बरामद हुँदा बहुमूल्य मानिने रक्तचन्दन थन्क्याउँदासम्म काठ बन्ने गरेको छ। सुरक्षा राम्ररी गर्न नसक्दा कति त कुहिएका छन्, तर सरकारले यस्ता रक्तचन्दनलाई प्रयोगमा ल्याउन सकेको छैन। केही किलो अति विशिष्टको मृत्युमा प्रयोग भए पनि बाँकी त्यसै थन्किँदा दुर्लभ वन्यजन्तु रक्तचन्दन कुहिने अवस्थामा पुगेका छन्।
धेरै पछि मात्र हो अस्ति काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यो 432 किलो रक्तचन्दन बरामद गरेर कानुनी दायरामा ल्याएको र यो लामो समयदेखि यता अब त्यस्तो हामीलाई सूचना पनि आएको थिएन, त्यो बरामद गरेको थिएनौँ।
ठुलो सङ्ख्यामा आउँथ्यो र ठुलो सङ्ख्यामा पक्राउ पर्थ्यो। त्यसले गर्दाखेरि पनि जब जो प्रहरीले यो हिसाबको एक्सनहरू लिइसकेपछि त्यो घटना अटोमेटिकली कम भयो र अब तत्कालको अवस्थामा देखिएको अवस्था थिएन। र यो लामो ग्यापपछि चाहिँ अब अहिले अब पछिल्लो अवस्थामा कुनै कुनै वार्षिक रूपमा कहिलेकाहीँ पक्राउ परेको अवस्था चाहिँ देखिन्छ, एकदम छिटपुट घटनामा मात्रै भएको अवस्था छ। त्यसले गर्दा यसले इन जेनरल फेरि सुरु भएको भन्ने अवस्था त होइन, तर अब कसैले अब फेरि ट्राई गरेको हुनसक्छ, अब यसरी लिएर आउन कसैले लैजान सकिन्छ कि भनेर। अब अहिले पहिला जस्तो त्यति सहज रूपमा चाहिँ त्यो जान सक्ने अवस्था चाहिँ छैन।
काठमाडौँ उपत्यका प्रहरीको यो जानकारी अनि प्रहरी हेडक्वार्टरले गरेको आशंका हेर्ने हो भने रक्तचन्दन तस्करी र तस्कर फेरि सलबलाएका छन्। भारतीय चलचित्र पुष्पा हेर्ने आम दर्शकले पक्कै बुझ्नु भएको होला रक्तचन्दन के हो र यो किन तस्करी हुन्छ भनेर। यो यस्तो दुर्लभ वनस्पति हो जसलाई व्यापार गर्न पाइँदैन। सन् 1975 जुन 18मा दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको पक्षमा नेपालले पनि हस्ताक्षर गरेको कारण यो वनस्पति नेपालमा पनि बिक्री गर्न पाइँदैन। तर बहुमूल्य पर्ने भएकाले तस्कर दिलो ज्यान लगाएर यसको तस्करी गर्छन्। यो अहिलेदेखि होइन, 2062 सालदेखि चलिआएको छ। कहिले भरिया, कहिले एजेन्ट त कहिलेकाहीँ स्थानीय नेताहरू तस्करीमा संलग्न हुन्छन्। हेरौँ कहिले कति बरामद भए त रक्तचन्दन। 2063 पुस 3 गते भारतको चेन्नईका एम भास्कर र राजु भास्करले भारतबाट ल्याउँदै गरेको अवस्थामा झापामा 362 थान बरामद। 2064 वैशाख 6 गते सिन्धुपाल्चोकको चेहराबाट ना 2 ख 2634 नम्बरको भ्यानसहित रक्तचन्दन बरामद। 2064 जेठ 21 गते टागनडुबा 8 का गुलाम रसुल मियाले चीन लैजाने तयारी गर्दै गर्दा अवस्थामा 65 थान बरामद। 2064 असोज 3 गते कपिल वस्तुको भिल्मीबाट 883 किलो रक्तचन्दन सहित 5 जना पक्राउ। 2064 कार्तिक 27 गते सिन्धुपाल्चोकको कूटनीतिक नम्बर प्लेटको नक्कली नम्बर 11 CD 38 र 11 CD 26 को प्रयोग गरी खासा कटाउन लागेको दुईवटा भ्यानसहित 7800 किलो रक्तचन्दन बरामद। 2064 मङ्सिर 13 गते बालाजु बाँझो घारी बाइपासबाट 83 थान रक्तचन्दन सहित एकजना पक्राउ। 2066 भदौ 3 गते दोलखा लात्पाबाट 600 किलो रक्तचन्दन बरामद। 2066 भदौ 28 गते भरतपुरबाट 2000 किलो रक्तचन्दन बरामद। 2068 साल जेठ 18 गते सिन्धुपाल्चोकको तातोपानीबाट 1453 किलो रक्तचन्दन बरामद। 2068 साल असार 17 गते सिन्धुपाल्चोकको कोदारीबाट 1400 किलो रक्तचन्दन बरामद। 2068 साल भदौ 16 गते काभ्रेको पाँचखलबाट 600 किलो रक्तचन्दन बरामद। 2068 साल भदौ 24 गते सिन्धुपाल्चोक स्थित तातोपानी भन्सार कार्यालयबाट 128 किलो रक्तचन्दन बरामद। 2077 मङ्सिरमा ललितपुरमा 22 किलो 600 ग्राम रक्तचन्दन बरामद। 2080 भदौ 8 गते रसुवामा 150 ग्राम बरामद। 2080 असोज 14 गते कपिलवस्तुबाट 663 किलो 150 ग्राम रक्तचन्दन बरामद। तर दुःखको कुरा, त्यसरी बरामद गरिएको रक्तचन्दन नियन्त्रणमा लिँदा जति मूल्यवान हुन्छन् बिस्तारै मूल्यहीन हुन्छन्। बरामद गरेर प्रहरीले कार्य सम्पादन मूल्याङ्कनमा अङ्क त प्राप्त गर्लान्, तर रक्तचन्दनको अवस्था भने कुहिने काठ बन्न पुग्छ। गत माघ 1 गते पक्राउ परेको रक्तचन्दन र यसअघि बरामद भएको कुल 2 लाख रक्तचन्दनको अवस्था के छ त भनेर बुझ्न प्रयास स्वरूप हामी पुग्यौं वन तथा भू संरक्षण विभाग, जहाँ रक्तचन्दनलाई कडा सुरक्षाको घेरामा राखिएको छ। तर कसैले लैजानका लागि भनेर सुरक्षा दिए पनि प्रकृतिसँग पनि सशस्त्र पनि हारेका छन्, अर्थात् रक्तचन्दन कुहिने अवस्थामा पुगेका छन्। बरामद भएका रक्तचन्दन भारत पठाउने गरिएको पनि छ। यसअघि 2065 साल, 2071 साल, 2076, 2080 अनि 2081 सालमा मन्त्री परिषदबाटै रक्तचन्दन भारत पठाउने निर्णय गरिएको थियो। तर भारतले हालसम्म झण्डै 37,000 किलो रक्तचन्दन मात्रै लगेर गयो। आकेता गर्दा पनि भारतले नलाँदा बरामद रक्तचन्दनको सुरक्षामा राज्यको फजुल खर्च भइरहेको छ।
सुरक्षा निकायका यता वन रक्षकदेखि लिएर हाम्रो सशस्त्र वन रक्षक लगायतका प्रहरी अनि सबै सुरक्षा निकायका जति पनि उहाँहरू हुनुहुन्छ, बिना हामीलाई चाहिँ उहाँहरूले अरू देशको सुरक्षाको लागि, वनको सुरक्षाको लागि काम गर्नुहुन्थ्यो होला, त्यो चाहिँ हामीलाई एकदम गाह्रो भएको छ, खट्केको।
बरामद भएको रक्तचन्दनको सुरक्षार्थ सशस्त्र खटिए पनि बेला बेला त्यहीँबाट चोरी हुने गरेको छ। 2064 कार्तिक 26 गते बरामद गरी थन्काएर राखिएको 11,243 किलो जिल्ला वन कार्यालय ललितपुरबाट गायब भएको थियो।
मिलोमतोमा चाहिँ लिएर जान्छन्, अर्को थाहा नदिइकन चाहिँ पनि उनीहरूले गर्ने हुन्छ। र जनरली तपाईँको पुलिसको उसमा यो अपराधलाई भन्यो भने यिनलाई हिडन क्राइमको रूपमा चाहिँ यी कस्तो हुन् भने हिडन क्राइमहरू हुन्, यी लुकेर बसेका अपराध हुन्।
महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदन मार्फत पटक पटक ऐन नियम तर्जुमा गरी रक्तचन्दन व्यवस्थापन गर्नुपर्ने सुझाव दिएको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073मा पनि फिर्ताको निर्णय भएको 90 दिनभित्र लगिसक्नुपर्ने व्यवस्था छ, नत्र देशमै अन्य प्रक्रियाबाट व्यवस्थापन हुने प्रावधान उक्त ऐनमा छ। तर सरकारले भिआइपीको दाह संस्कार 600 केजी बाहेक अन्य प्रयोजनका लागि प्रयोग गरेको छैन। भारतले नलैजाने हो भने रक्तचन्दनलाई काठ बनाएर कुहाउने भन्दा औषधि बनाउन प्रयोग पो गर्ने कि?
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछानेलाई कारबाही गरेको छ। आचार संहिता उल्लङ्घनको आरोपमा क्यानले लामिछानेलाई एक खेल खेल्न प्रतिबन्ध लगाएको छ। सन्दीपले जय ट्रफी एलिट कपमा अम्पायरको निर्णयमा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। बागमती प्रदेशको कप्तानी गरिरहेका सन्दीपले अम्पायरहरूले गलत निर्णय गरेको आरोप लगाउँदै सार्वजनिक रूपमा असन्तुष्टि पोखेका थिए। अम्पायरको निर्णयको आलोचना गर्नु क्यानको आचार संहिताको उल्लङ्घन मानिन्छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार म्याच रेफ्री र प्राविधिक समितिको सिफारिसमा सन्दीपलाई 3 डिमेरिट अङ्क दिएको हो। यस निर्णय अनुसार अब सन्दीपले क्यानको आयोजनामा हुने जुनसुकै प्रतियोगिताको एक खेल खेल्न पाउने छैनन्। सन्दीपले सामाजिक सञ्जालमा समर्थन गर्ने प्रशंसकहरूप्रति आभार व्यक्त गरेका छन्। यद्यपि यो प्रकरणपछि कतिपयले उनले सन्यास लिने अड्कल समेत गरेका थिए, तर पछिल्लो समय विवाद र प्रदर्शनमा गिरावटका कारण उनले चुनौती सामना गरिरहेका छन्। प्रधानमन्त्री कप महिला 2020 राष्ट्रिय क्रिकेटको सुपर फोर समीकरण पूरा भएको छ। आज भएको समूह बीका अन्तिम खेलमा जित निकाल्दै बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब अन्तिम चारमा पुगेसँगै सुपर फोर समीकरण पूरा भएको हो। आजको दोस्रो खेलमा बागमतीले मधेसमाथि 7 विकेटको जित हात पारेको हो। बागमती समूह बीबाट सुपर फोरमा प्रवेश गर्ने दोस्रो टिम बनेको छ। यसअघि आजको पहिलो खेलमा कोशी प्रदेशलाई पराजित गरी आर्मी सुपर फोरमा प्रवेश गरिसकेको छ। मधेसले दिएको 41 रनको झिनो लक्ष्य बागमतीले 6.4 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। बागमतीका लागि यसु खड्काले सर्वाधिक 19 रन जोडिन्। कप्तान कञ्चन श्रेष्ठ 9 रनमा आउट हुँदा विपासा शाही 8 रनमा not out रहिन्। मधेसका लागि रोजी कडारियाले 2 विकेट लिइन्। त्यसअघि धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मधेस 15.5 ओभरमा 40 रनमा समेटियो। मधेसका लागि कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। प्रतियोगितामा 2 विभागीय र 7 प्रदेशको टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको थियो। समूह एमा लुम्बिनी, गण्डकी, कर्णाली, एपीएफ क्लब र सुदूरपश्चिम थिए। समूह बीमा कोशी, मधेस, बागमती, त्रिभुवन आर्मी क्लब थिए। दुई समूहबाट शीर्ष दुई टोली सुपर फोरमा प्रवेश गरेका छन्। समूह एबाट एपीएफ र सुदूरपश्चिम प्रदेश यसअघि नै सुपर फोरमा पुगिसकेका छन्। सुपर फोरमा एक समूहको टोलीले अर्को समूहको टोलीसँग खेल्नेछन्। सुपर फोरमा शीर्ष दुईमा रहने टोलीबीच फाइनल हुनेछ। दुवै समूहका तेस्रो स्थानमा रहने टोलीले पाँचौं र छैटौं स्थानका लागि खेल्नेछन्। सुषमा तामाङको ह्याट्रिक मद्दतमा स्याङ्जाको वालिङ नगरपालिका एन्फा महिला लीग अन्तर्गत फाइनल राउन्डमा सान्त्वना जितसहित घर फर्किएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा वालिङले प्लेअफमा पुगिसकेको बागमती युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै वालिङले 3 अङ्कमा चित्त बुझायो। 5 टोली सहभागी प्रतियोगितामा बागमती चौथो हुँदै यसअघि नै इलिमिनेटरमा प्रवेश गरिसकेको थियो। वालिङ भने 3 अङ्कसहित प्रतियोगिताबाट बाहिरियो। खेलको 43औं मिनेटमा सहारा लिम्बुको गोल मार्फत बागमतीले सुरुवाती अग्रता लिएको थियो, तर अग्रता धेरै बेर टिक्न सकेन। 56, 68 र 85औं मिनेटमा गोल गर्दै सुषमा वालिङको जितमा नायक भइन्।
पश्चिमी वायुको प्रभावले आज राति र भोलि कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:32 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। जलवायु मुद्दामा नेपालले जेठमा सगरमाथा संवाद गर्दै जलवायुको प्रभाव र न्यायका लागि पहल गर्ने प्रधानमन्त्रीको घोषणा।
धरानलाई खानेपानी माग्दै मेयर हर्क साम्पाङ काठमाडौंमा खानेपानी सम्बन्धी टेण्डर आह्वान गर्ने मन्त्रीको प्रतिबद्धता, धरानवासी छैनन् विश्वस्त।
योगदानमा आधारित पेन्सन सम्बन्धी व्यवस्थालाई लिएर शिक्षक महासंघ विरोधमा शिक्षा ऐन जारी भएपछि मात्रै लागू गर्न माग, शिक्षा मन्त्रीबाट अध्यादेशको बचाउ।
बिहेबारी कानुन कार्यान्वयन गर्न सरकार असफल, असक्षमता छोप्न उमेर घटाउने जोडबल, संसदीय समितिको सुझावमाथि उब्जियो प्रश्न।
र अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पको दोस्रो कार्यकाल सुरु, मेक्सिको सीमामा आपतकाल घोषणा, जन्मसिद्ध नागरिकता खारेजी। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।
Brought to you by
घर खोज्ने घर नेपाल।